गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवता, इष्टदेव, अष्टनागहरूले हजुरहरूको रक्षा र कल्याण गर्नु। जीवनमा तपाईलाई पैसाको दिक्कत छ, ऋणबाट पीडित हुनुहुन्छ, पैसा जति कमाए पनि बचेको छैन, अपार रूपमा तपाईले पैसा चाहनुहुन्छ। जीवनमा जन्मिसकेपछि तपाईले लग्जरी लाइफ, घोडा, कार, बाइक, स्कुटर, घर, गडेरी, तपाईको एउटा बगैँचा, एउटा स्विमिङ पुल, एउटा तपाईको हेलिकप्टर, देश विदेशको भ्रमण, पैसाको चिजको कमी नहोस् भनेर यदि चाहनुहुन्छ भने, पैसाका दिक्कत छन् भने, अब हुन त मैले यो भिडियो बनाउनु बित्तिकै पहिला तपाईँको मनमा यो जिज्ञासा भयो होला कि गुरु तपाईँले कति कमाउनु भयो। हेर्नुहोस्, मैले मेरो अवस्थाबाट हेर्ने भने भगवानको कृपाले यी विधिहरूले म पक्कै पनि मलाई कुनै पनि चिजको कमी चाहिँ छैन है, किनकि भगवानले पुर्याउनु भएको छ। र सायद म पनि कस्तो अवस्थाबाट कहाँ पुगेँ भन्ने म आफूलाई पनि थाहा छ। र वास्तविक यदि यो विधिहरूलाई अपनाउने भनेदेखि तपाईँले एउटा सङ्कल्प लिएर गर्नुभयो भने कहिल्यै पनि ऋण, रोग, पैसाको कमी, शत्रुको बाधा यी जीवनमा हटेर जान्छन्, तपाईँ धनी बन्नुहुन्छ, लग्जरी लाइफ, सुख शान्ति समृद्धि प्राप्ति गर्न सक्नुहुन्छ। सिर्फ 21 दिन या 41 दिन गर्नाले तपाईँको यस्तो धन प्राप्ति हुन्छ कि तपाईँले सोच्दै नसोचेको। यो दिन तपाईँले कुनबाट गर्ने, सोमबार, बुधबार, शुक्रबारको दिनबाट सुरुवात गरेर 41 दिनको सङ्कल्प गरेर दैनिक रूपमा तपाईँले यो कार्य गर्नुभयो भने तपाईँको धनको वर्षा आफै कहीँ न कहीँबाट थोरै धेरै धन चाहिँ प्राप्ति हुन्छ र तपाईँको लग्जरी लाइफ, तपाईँका ऋण समाप्त हुन्छन्, पैसाको समस्याहरू कम हुँदै जान्छ। कहाँबाट भगवानको कृपा वर्षन्छ त्यो थाहा हुँदैन। जब ऊपर बेला देता त छप्पड फाड्के देता है, तपाईँलाई थाहा नै हुँदैन। तपाईँसित जबै छैन, बिजनेसै छैन, बेरोजगारी हुनुहुन्छ, त्यस्तो व्यक्तिले हामीले कहाँबाट कमाउने? उही तपाईँले गगन थापाले कहाँको उसमा डाँडोमा गएर, किर्तिपुरको डाँडोमा गएर पैसा कमाउने जस्तो गफ हान्यो भन्नु होला, त्यो होइन। वास्तविक जीवनमा मैले एउटा ज्योतिष शास्त्र, एउटा तपाईँको यो वेद पुराण शास्त्रमा लेखिएका कुराहरू, भनेका कुराहरू, आफूले पनि फलो गरेर अनुभव गरेका कुराहरू र अन्य व्यक्तिलाई पनि यो गराएको कारणले मैले कुनै कुराहरू पनि यतिकै युट्युबमा लिएर आउँदिनँ र भन्न पनि भन्दिनँ हजुरहरूलाई। केही व्यक्तिलाई मैले फलो गर्न लगाउँछु, उहाँहरूको जीवन हेर्छु, केही दिनपछि उहाँलाई के रिजल्ट आउँछ त्यसपछि मात्र भिडियो बनाउने गर्छु र कई रूपमा मैले पनि आफूले पनि प्रयोग गरेको हुन्छु, त्यसपछि मात्रै भिडियो बनाउने गर्दछु। र तपाईँहरूलाई पनि यो चिजले फाइदा पुगोस् भनेर मैले यो भिडियो राखेको छु। नराम्रो कमेन्ट, नराम्रो सोच यति नगर्नुहोला। यदि कुनै पनि कार्य गर्दाखेरि, जस्तै वशीकरण, मुहानी लगाउँदा, कसै शत्रु हानि गर्दा या कुनै पनि वशमा गर्दाखेरि या कुनै पैसासँग सम्बन्धित कार्य गर्दाखेरि एक त मान्छेलाई विश्वास हुनुपर्छ, धैर्यता हुनुपर्छ। आजै गरेको फल आजै तुरुन्तै प्राप्ति हुने होइन। हरेक तन्त्र छ, मन्त्र छ, यन्त्र छ, विधि छ, विधान छन्, वैदिक विधि छन्, तान्त्रिक विधि छन्, मसान विद्याहरू छन्, हरेक विधि विधानहरू छन् है। शास्त्रमा सबै इन्द्रजालहरू छ, अनेक प्रकारका छन् शास्त्रमा। अब इन्द्रजाल सिद्धि गर्नेले त जे पनि गर्न सक्छ, तपाईँको छलकपटहरू जे पनि गर्न सक्छ। हामी वैदिक विधिबाट जाँदाखेरि धन सम्पत्ति पैसासँग सम्बन्धित तपाईँले चाहनुहुन्छ, लग्जरी लाइफ चाहनुहुन्छ, घर गाडीहरू चाहनुहुन्छ भने सबैभन्दा पहिला त म तपाईँलाई अन्तमा गएर बताउँछु। पहिला त तपाईँको घरको उत्तरतिर फोहोरहरू नराख्ने, डस्टबिनहरू नराख्ने, घरको महिलाहरूलाई सम्मान गर्ने, दिदीबहिनीहरूलाई सम्मान गर्ने, मिठो गुलियो चिजहरू खान दिने, घरभित्र प्रवेश गर्दाखेरि खाली हात कहिल्यै पनि प्रवेश नगर्ने, घरको उत्तर दिशा, ईशान कोण, पूर्व दिशामा विशेष गरेर तपाईँले जलले भरिएका भाँडाहरू राखिदिने, त्यसमा बेसार भरेर राखिदिने, अनि त्यसपछि चाहिँ मयुरको पङ्खहरू, कछुवाहरू राखिदिने, यसै गरी महालक्ष्मी कुबेरको फोटोहरू राखिदिने। यो चाहिँ तपाईँको घरेलुसँग सम्बन्धित हो है। मैले तपाईँलाई एकदमै सर्ट र सजिलो भिडियोहरू बताउँदैछु। गुरुले फेरि अर्कोतिर कुरा घुमाउनु भयो भन्नुहोला। हामी मानिसहरू केही खराब बानीका कारणले हामी आर्थिक समस्यामा पर्ने गर्छौँ र केही हाम्रा पिछले पुण्य भावले पनि त्यो समस्या निम्ताउन सक्छ। कति कुराहरू हामी जानी जानी पनि माता देवी लक्ष्मीलाई रुष्ट हुने कार्यहरू गरिदिन्छौँ, जसका कारणले व्यक्तिलाई बारम्बार आर्थिक समस्याको र पैसाको समस्या आउने गर्दछन्। आर्थिक अभावहरू हामीले पटक पटक लाखौँ करोडौँ रुपियाँ कमाएर पनि हामीलाई समस्या हुने गर्दछ। सङ्कट र ऋणले छोड्दैन, घरमा पैसा टिक्दैन, अत्यन्त कडा परिश्रम गरेर पनि नाफा कुनै स्रोत साधनबाट देख्दैन। तपाईँको दिनचर्यामा खराब बानीहरू समावेश छन् भने त्यसलाई त्याग गर्नुपर्छ। खराब बानीका कारणले महालक्ष्मी देवी रिसाउनुहुन्छ, अलक्ष्मीको प्रवेश हुने गर्छ, प्रेत आत्मा भूत प्रेतहरूको प्रवेश हुन्छ। भनिन्छ घरमा सबैभन्दा मुख्य रूपमा भगवानले दिएको आशीर्वाद कृपा पनि कुल र पितृहरूले खोज्छन् भनेको छ। यसकारणले घरको कुल देवता र पितृ देवता अत्यन्त खुसी हुन पनि आवश्यकता छ। कुल पितृलाई रुष्ट हुने कार्यहरू पनि जीवनमा गर्नु हुँदैन, त्यो पनि म तपाईँलाई बताउँछु, केही लामो हुनसक्छ। व्यक्तिलाई प्राय धनसँग सम्बन्धितको समस्याको सामना गरिरहनु भएको छ भने जानु कुनै न कुनै बानीका कारणले देवी लक्ष्मी क्रोधित भएर तपाईँको घर छोडेको हुनसक्छ, तपाईँको जीवनलाई छोडेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि विशेष ध्यान दिनुपर्ने कुरामा राति ढिलोसम्म नसुत्ने, बिहान ढिलोसम्म सुत्ने, यस्ता बानीका कारणले पनि लक्ष्मी अरुष्ट हुनुहुन्छ, धन पैसाहरू टिक्दैन। एउटा कुरा अरे तपाईँको यो फिजिकली तपाईँको आफ्नो पर्सनालिटी कुराहरू बताउँदैछु। त्यसपछि नै मैले तपाईँलाई अत्यन्त शक्तिशाली विधिहरू, सजिलो विधिहरू त्यो गर्नुभयो भने तपाईँ पक्कै पनि करोडपति बन्नुहुन्छ। मैले कुनै मजाक गरेको छैन, धेरै व्यक्तिको जीवनमा प्रयोग गरेर हेरेको चिज पनि हो। उहाँलाई विश्वास थियो, आस्था थियो, उहाँले गर्नुभयो, उहाँ चाहिँ उहाँको जीवनमा अचानक लटरी लाग्यो, भाग्य चित्त चम्क्यो। यसै कारणले गर्दा सबैभन्दा पहिला घरको चिजलाई सुधार गरौँ। हामीले घरमै बसेर कार्यहरू गरिन्छ, घर मन्दिर हो र यस कारणले गर्दाखेरि बिहान ढिलोसम्म सुत्नु हुँदैन, सूर्य उदयभन्दा छिटो उठ्नुपर्छ भन्ने विश्वास छ। शास्त्रमा पनि मानिसहरूसँग लक्ष्मी माता यदि राति ढिलो सुत्ने र बिहान ढिलो उठ्ने व्यक्तिसँग महालक्ष्मी रिसाउनुहुन्छ, क्रोधित हुनुहुन्छ र बिहान उठेर नुहाई धुवाई गरेर देवी देवताको पूजा गर्ने, कुल पितृहरूको स्मरण गर्ने, पितृको नाममा दियो बालिदिने, कुलको नाममा दियो बालिदिने, जल अर्पण गरिदिने, अर्घ दिने सूर्यदेवलाई, त्यस्तो बानी सधैँ बसाल्ने व्यक्तिलाई कहिले पनि उसको कर्मले, उसका कुलका पितृहरूले उसलाई सदा धनको वर्षा गरिराख्छन्। त्यस्तो घरमा धन लक्ष्मी कुबेरदेवको वास हुन्छ। घरमा फोहोर नफाल्ने, घरमा फोहोर सम्हालेर राख्ने, डस्टबिन भरेर राख्ने, घरमा सधैँ झगडा गर्ने, आएको पाहुनालाई संस्कार नगर्ने, घरमा माखा कमिला मच्छरहरू भन्कने, यस्तो घरमा चाहिँ लक्ष्मीको वास हुँदैन। त्यस्तोमा भूत प्रेत अनेक प्रकारको नराम्रो चिजहरूको वास हुन्छ र घरमा लक्ष्मीको वास हुँदैन र लक्ष्मीको कृपा पनि प्राप्त गर्न सक्दैन। मुख्य रूपमा घरको सरसफाइ पनि हुनुपर्छ। घरमा पहेँला राता फुलहरू, सेता फुलहरू रोप्नाले कुल पितृको लक्ष्मीको कृपा वर्षन्छ। अनि तपाईँको घरमा नक्कली भाँडाकुँडाहरू, फुटेका भाँडाहरू, सिसा फुटेको, घडी फुटेको, खाटहरू फुटेका, टेबलहरू फुटेका, फुटेका चिजहरू, वास्तु उत्पन्न गर्ने चिजहरूले पनि धनलाई रोक्न दिँदैन। धन सम्पत्ति धेरै हानि गरिरहेको हुन्छ। तुरुन्तै ती चिजहरूलाई सफा गर्नु अति आवश्यक छ। भान्सा कोठामा भाँडाकुँडा राख्दा देवी लक्ष्मी क्रोधित हुने जनविश्वास छ र यसै गरी कन्दार स्तोत्रको पाठ गर्ने, यसले सङ्कट हटाउँछ र कन्दार स्तोत्रको पाठ गर्नाले, स्तोत्र दैनिक रूपमा जप गर्नाले तपाईँको आर्थिक लाभको सम्भावना धेरै हुन्छ। जो व्यक्तिले घरमा दैनिक रूपमा तुलसीको पूजा गर्छ शास्त्र अनुसार देवी लक्ष्मी को कृपा प्राप्ति हुन्छ। सुख र सौभाग्य धनको लागि दैनिक रूपमा तुलसीको बोटमा जल चढाएर दैनिक रूपमा पूजा गर्ने व्यक्तिका घरमा विष्णु र लक्ष्मीको कृपा वर्षन्छ। तुलसीको मुनि शुद्ध अझ गाईको दियो बालिदिनु गर्नाले घरमा धनधान्यको वृद्धि हुन्छ, पैसाको कुनै पनि कमी हुँदैन र यो अत्यन्त शास्त्र विश्वास रहेको छ। जो व्यक्ति सूर्यलाई दैनिक रूपमा जल चढाउँछ, सूर्य नवग्रहका प्रतिनिधि हुन् र सबै ग्रहको प्रतिनिधि गर्ने गर्छन् र हामीले सूर्य बिना पृथ्वीको र यस जीवनको पनि कल्पना गर्न सक्दैनौँ। त्यस कारणले सूर्यदेवलाई जल अर्पण गर्दाखेरि तपाईँको लागि दैनिक रूपमा सूर्यलाई पूजा गर्दाखेरि फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू हात लागि हुन्छ सूर्यदेवलाई दिनुहुँ। पानी चढाउँदा तपाईँको लागि थोरै सिन्दुर, कुमकुम या तपाईँले रातो फुल चढाउँदाखेरि चाहिँ तपाईँले त्यो उपायले आर्थिक लाभको अवसरहरू प्राप्ति हुन्छ र ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुन्छ र भाग्य उदय हुन जान्छ। यसै गरी सूर्यदेवलाई जल चढाउनाले वास्तु उत्पन्न गर्ने चिजहरू घरमा राख्दै नराख्ने र यसलाई तुरन्त हटाउने भनेर वास्तुशास्त्र अनुसार बताइएको छ। जसले वास्तु उत्पन्न गराउँछ त्यसले वास्तु दोषका कारणले जीवन नर्क उत्पन्न गराउने, आफूले चाहेर पनि लाखौँ कोसिस गरेर पनि धनको प्राप्ति नहुने वास्तुशास्त्रमा विश्वास गरिएको छ। यस कारणले यो अभाव तपाईँको घरमा जुन फुटेको सिसा, मोबाइल, ल्यापटप, कम्प्युटर, तार, फाल्तुका भाँडाकुँडा, फुटेका भाँडाकुँडा, लडाइँ झगडा, फोहोरहरू, यी चिजहरूले वास्तु प्रेत राहुकेतुको आक्रमण बढी गराउँछ। त्यसकारणले धनकी देवी लक्ष्मी तपाईँको घर छोडेर जानुहुन्छ। त्यसकारणले तपाईँले ती चिजहरू राख्नु भएन। अर्को कुरामा चाहिँ हामीले विशेष गरेर धनकी लक्ष्मीलाई रातो रङ असाध्यै मनपर्ने भएको कारणले तपाईँले शुक्रबारको दिनमा धन लक्ष्मी मातालाई रातो गुलाबको फुलहरू चढाएर विधिपूर्वक लक्ष्मीको पूजा 108 माला ओम महालक्ष्मी नमः र घरका नारीहरूको सम्मान गर्नाले र सेतो मिठाई चढाउनाले लक्ष्मीको कृपा प्रसन्न भएर आशीर्वाद प्राप्ति हुन्छ, धनधान्यको वृद्धि हुन्छ। जो व्यक्तिले अपार रूपमा धन चाहनुहुन्छ भने दैनिक रूपमा तपाईँले पिपलको रुखमा गएर एक दीप दान गर्नुहोस्, जलाइदिनुहोस्, त्यहाँ जरामा जल चढाउनुहोस्, थोरै दुध चिनी राखेर परिक्रमा गर्नु 7 पटक। शनिदेव प्रसन्न भए तपाईँको यो कलियुगमा मान्छे रोडपतिबाट अरबपति बन्छ। शनिदेवलाई विशेष गरेर शनिबारको दिनमा लक्ष्मीलाई रातो गुलाबहरू चढाउनुका साथसाथै तपाईँको विशेष गरेर लक्ष्मीको पूजा गरिदिनाले पनि तपाईँका सम्पूर्ण धनसँग सम्बन्धित, पैसासँग सम्बन्धित जति पनि समस्या थिए त्यो चाहिँ समाप्त भएर तपाईँको धन धान्यको वृद्धि हुन्छ, सुखको वृद्धि हुन्छ भनेर बताइएको छ। र यसै कारणले गर्दाखेरि आकस्मिक धन आर्जनका लागि अपनाउनु पर्ने विधिहरू र शत्रुबाट छुटकारा प्राप्तिका लागि फँसेको पैसाहरू प्राप्त गर्नका लागि यी कामहरू गरेर अगाडि बढ्न सक्नुहुन्छ। अब कापी र कलम लिनुहोला। कुनै पनि सोमबारको दिनमा, कुनै बुधबारको दिनमा, शुक्रबारको दिनमा यदि तपाईँ करोडपति अरबपति बन्न चाहनुहुन्छ, तपाईँलाई पैसा चाहिएको छ, तपाईँ रोजगारी पनि छैन, बेरोजगारी हुनुहुन्छ, जब पनि छैन, बिजनेस पनि छैन, कहाँबाट पैसा कमाउने, कसरी पैसा कमाउने, कसरी अगाडि बढ्ने भन्ने कुराहरूमा चिन्तित हुनुहुन्छ भनेदेखि आज मैले तपाईँलाई अलिकति तपाईँले 1 किलो जति मिश्री लिनुहोला र 1 पाउ जति या तपाईँले चाहिँ हरियो इलायची, जसलाई सुकमेल भनिन्छ साधारणमा, सुकमेल या ग्रिन सुकमेल, ग्रिन इलायची, अब त्यसलाई कार्दामोन पनि भन्छ, के के भन्छ। वास्तविकमा तपाईँले त्यो सुकमेल, हरियो इलायची र मिश्रीलाई चाहिँ एउटा शुद्ध तरिकाले मिक्सरमा हुन्छ कि केमा पिसेर मसिनो बनाउनुहोस्। म तपाईँलाई अनि अलिकति यो चाहिँ तपाईँ अझ दुधमा, गाईको दुधमा हरियो इलायची र मिश्री पिसेर तपाईँले त्यसलाई दैनिक रूपमा सोमबारबाट, पञ्चमी तिथिबाट या तपाईँको सोमबारको दिनबाट या बुधबारको दिनबाट या शुक्रबारको दिनबाट तपाईँले विशेष गरेर भगवान शिवलाई सङ्कल्प गरेर 41 दिन या 21 दिन लगातार त्यो मिश्री र तपाईँको इलायचीको जुन हरियो इलायची तपाईँले शिव भगवानलाई चढाउनुहुन्छ भने तपाईँलाई करोडपति बन्न र अरबपति बन्न या कोही ठाउँबाट लट्री चिट्टा या भाग्य चिट्टा पक्कै पनि प्राप्ति भएर फँसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू अवश्य प्राप्ति हुन्छ र धन धान्य बनेर सुखी जीवन तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। यसमा कुनै शङ्का, कुनै बाधाहरू छैनन्। र बुधलाई हरियो इलायचीको कारक मानिन्छ र शुक्रलाई मिश्रीको कारक। शुक्र र बुध सँगसँगै मिल्दाखेरि लक्ष्मी कारक धन लक्ष्मी योग बन्दछ, अष्ट धन लक्ष्मी योग बन्छ र अति उत्तम राजयोगहरूको निर्माण हुन्छ। बुध र शुक्र मिल्दाखेरि यहाँ शुक्र लग्जरी कारक हुन् र बुध ग्रह राजकुमार हुन्। बुध र शुक्रले दिए भने तपाईँको जीवनमा कुनै पनि चिजको कमी रहँदैन। त्यस कारणले भगवान शिवको कृपा प्राप्ति हुन्छ, बुधात्य योग धन योग बन्न जान्छ। र यस कारणले गर्दा लगातार 21 दिन या 41 दिनसम्ममा तपाईँले सङ्कल्प गरेर शुक्रबारदेखि या बुधबारदेखि या सोमबारदेखि यो कार्यहरू गर्नुभयो भने, अपनाउनु भयो भने जस्तै बेरोजगार व्यक्तिलाई पनि तपाईँको धनको वर्षा हुन थाल्छ, तपाईँको घरमा सुस्त धन सम्पत्तिहरू आउने गर्दछ। तर यो विधिहरू अपनाउनु भयो भने तपाईँको जीवनमा कहिले पनि रुनुपर्ने अवस्था हुँदैन। राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय भनेर म यो भिडियोबाट बिदा चाहन्छु। यस्तै प्रकारका भिडियोहरू लिएर हजुरहरूको माझमा म उपस्थित हुने गर्दछु। तपाईँहरू जति
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।